नेपाल प्रिमियर लिगको दोस्रो सिजन यो केवल एउटा क्रिकेट प्रतियोगिता मात्रै थिएन। साँच्चै भन्ने हो भने यो त्योभन्दा धेरै ठूलो कुरा थियो। त्यो कसरी? आज हामी यही कुरा खोतल्नेछौँ। ल, अब यो प्रतियोगिताको सबैभन्दा ठूलो टेकअवेबाटै सुरु गरौँ न है। त्यो के हो भने यसले संसारको अगाडि नेपालबारेको एउटा पुरानो धारणालाई पुरै बदलिदियो। हो, एनपीएलको सफलताको कथा क्रिकेटको स्कोर कार्डमा मात्र सीमित छैन। यो त एउटा देशले, त्यो पनि यस्तो चुनौतीपूर्ण समयमा विश्वलाई दिएको शान्ति, सुरक्षा र सक्षमताको एउटा बलियो सन्देश थियो।
त्यो बेलाको अवस्थालाई एकपटक सम्झ्यौँ न। देशमा भर्खरै केही अशान्ति भएको थियो। यस्तोमा फाफ डुप्लेसिस र जेसन रोय जस्ता विश्वस्तरीय खेलाडीहरूलाई बोलाएर प्रतियोगिता गर्नु नेपालका लागि एउटा ठूलै परीक्षा थियो। सानोतिनो गल्तीले पनि विश्वभरि नराम्रो सन्देश जान सक्थ्यो, तर भयो के? ठिक उल्टो।
तर अहिले हामीले जुन सफलताको कुरा गर्दैछौँ नि, यो त्यति सजिलै आएको थिएन। प्रतियोगिता सुरु हुनुभन्दा अगाडिसम्म त स्थिति एकदमै फरक थियो। जताततै शङ्का र अनिश्चितता मात्रै।
यो हेर्दा त अचम्मै लाग्छ। प्रतियोगिता त लगभग नहुने अवस्थामा पुगिसकेको रहेछ। डे नाइट म्याच खेल्ने सपना त सपनामै सीमित हुने हो कि जस्तो भइसकेको थियो, किनभने पूर्वाधार त हेर्नुहोस् त अन्तिम घडीमा मात्रै तयार भयो।
यसले त्यो बेलाको शङ्का र वास्तविकता बीचको खाडललाई एकदमै प्रस्ट्याउँछ। एकातिर के थियो? पूर्वाधार बन्छ कि बन्दैन भन्ने चिन्ता, सुरक्षाको प्रश्न। अर्कोतिर के भयो? भव्य पूर्वाधार पनि बन्यो र पुरै प्रतियोगिता एउटा उत्सव जस्तो भयो। ल, त्यसो भए प्रश्न उठ्छ, यति धेरै शङ्का र चुनौतीलाई चिरेर यो सफलता कसरी सम्भव भयो त? कसरी एउटा खेल पुरै देशको उत्सव बन्यो? खासमा तीनवटा मुख्य कारण थिए जसले गर्दा रङ्गशाला खचाखच भरियो। पहिलो त त्यो चम्किलो फ्लडलाइट र नयाँ प्यारापिट। डे नाइट म्याच हेर्ने जुन सपना थियो त्यो पूरा भयो। अनि अर्को, विश्वका ठूला ठूला खेलाडीलाई आफ्नै आँखा अगाडि खेल्न लागेको हेर्ने मौका। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, आफ्नो प्रदेशको टिमको लागि त्यो गर्वको भावना। अनि त्यो माहौल, त्यो रङ्गशाला साँच्चीकै एउटा उत्सवको मैदान बन्यो। सोच्नुहोस् त, एकातिर रेडियोमा कमेन्ट्री सुनेर क्रिकेटको क्रेज पालेको पुस्ता, अर्कोतिर पहिलो पटक स्टेडियममा म्याच हेर्न आएका साना साना नानीबाबुहरू, सबैजना एउटै लयमा, एउटै आवाजमा। अब विदेशी खेलाडीको कुरा गर्दा उनीहरूको भूमिका रन र विकेटमा मात्र सीमित थिएन। त्यो त सतहको कुरा भयो। उनीहरूले आफ्नो अनुभव सेयर गरे, टिममा एउटा छुट्टै जोस ल्याए र यो लिगलाई नै अन्तर्राष्ट्रिय बजारमा एउटा छुट्टै पहिचान दिए। एक हिसाबले भन्दा यो नेपाली क्रिकेटको लागि एउटा ठूलो लगानी थियो।
ल, यो त भयो मैदान बाहिरको कुरा। अब लागौँ मैदानभित्र, जहाँको रोमाञ्चकता पनि कम थिएन। खेल आफैमा एकदमै नाटकीय र उतार चढावले भरिएको थियो।
टी20 क्रिकेटलाई अनिश्चितताको खेल किन भनिन्छ भन्ने कुराको सबैभन्दा राम्रो उदाहरण त यही एनपीएल बन्यो। सोच्नुहोस् त, अघिल्लो सिजनको च्याम्पियन टिम जनकपुर यो पटक पुछारमा र अघिल्लो सिजन पुछारमा रहेको लुम्बिनी सिधै फाइनलमा। कस्तो गजबको उलटफेर। अनि कथा यतिमै सकिँदैन। फाफ डुप्लेसिस जस्ता स्टार खेलाडीले भरिएको, कागजमा हेर्दा त अनबिटेबल जस्तो देखिने विराटनगरको टिम त्यो पनि प्रतियोगिताबाट बाहिरियो। यसले एउटा कुरा एकदमै स्पष्ट पारिदियो, एनपीएलमा ठूला नामले होइन, मैदानको प्रदर्शनले जितिन्छ। विदेशी खेलाडीहरूले प्रदर्शनको स्तरलाई पनि एउटा नयाँ उचाइमा पुर्याए। एडम रोसिङटन र मार्क वाट दुई दुईवटा शतक, त्यो पनि किर्तिपुरको त्यस्तो चुनौतीपूर्ण पिचमा। उनीहरूले के देखाइदिए भने यहाँ पनि यस्तो प्रदर्शन सम्भव छ। अब यो नेपाली खेलाडीहरूका लागि पनि एउटा नयाँ बेन्चमार्क बनेको छ।
ल, अब फेरि हामी सुरुको बिन्दुमै फर्कौँ, किनभने मैले सुरुमै भने चाहिँ एनपिएलको असली जित त्यो कुनै एउटा टिमले उचालेको ट्रफीभन्दा धेरै ठूलो थियो।
यो प्रतियोगिताको सबैभन्दा ठूलो जित के थियो भने यसले बुद्धको भूमिबाट सारा संसारलाई एउटा सन्देश दियो, शान्तिको, स्थिरताको र सक्षमताको। एउटा पनि नराम्रो घटना नभई यति ठूलो प्रतियोगिता सफल हुनुले नेपाललाई हेर्ने विश्वको दृष्टिकोणमा नै सकारात्मक परिवर्तन ल्याइदियो।
हो, एनपिएल एउटा खेल मात्रै रहेन, यो त एउटा स्टेटमेन्ट बन्यो, एउटा यस्तो आधारशिला जसमाथि अब भविष्य निर्माण गर्न सकिन्छ। अब एउटै प्रश्न बाँकी छ, यो सफलताको जगमा उभिएर नेपाली क्रिकेट र समग्रमा नेपाल अब कुन नयाँ उचाइमा पुग्ला?